तपाईँलाई प्रभा राई भ्लगमा फेरि स्वागत छ। एकदम धेरै धेरै महिना बाद म आज भ्लग बनाउँदैछु। एक्चुअली मैले चाहिँ भ्लग बनाउनु छोड्नु चाहिँ धेरै महिना अगाडि छोडेको थिएँ, किनभने मेरोमा एडिट गर्ने टाइमै हुन्थेन हो, बिजी भएर। त्यही कारण चाहिँ मैले भ्लग बनाउनु छोडिसकेको थिएँ। यो भ्लग चाहिँ मैले किन बनाएको भन्दा चाहिँ मेरो छोरा र छोरी चाहिँ कलेज पढ्न आएको छ बेङ्गलोर। हामी चाहिँ हिजो नै आइपुगेको, तर इन्ट्रो चाहिँ मैले बादमा बनाएको, किनभने म चाहिँ यो भिडियो बनाउनेवाला पनि थिइनँ। अब मेरो छोराछोरीको चाहिँ अब मेमोरी हुन्छ होइन बेङ्गलोर गएको, किनभने पहिला पहिलाको हामी डल्लुको रिक्जुको भिडियोहरू हेर्दा हामी मजा लाग्छ कि हेर्नु, नानीहरूको ठुलो अब सानोमा कस्तो थियो भनेर उनीहरूको इन्टरटेनमेन्टहरू देखेर मजा लाग्छ। त्यही कारण यिनीहरूलाई पनि भोलिको दिनमा गएर एकदम यादगार होस् भनेर चाहिँ मैले बनाइदिएको। म बनाउँछु भनेर घरदेखि स्टार्ट पनि गरेको होइन, म बाटोदेखि अचानक बनाउँछु ल भनेर चाहिँ अब म र रिन्जीले सल्लाह गरेर बनाउनु न भने त्यसले पनि, त्यही भएर चाहिँ हामीले स्टार्ट गरेको बनाउनु। त्यही भएर चाहिँ कति क्लिपहरू चाहिँ घरकोहरू चाहिँ मैले खिच्नु पाइनँ होइन, एज अ भ्लग चाहिँ खिच्नु पाइनँ। अब सानो सानो क्लिप चाहिँ अब रिलको लागि चाहिँ खिचेको थिएँ, अब त्यस्तै हालिदिन्छु। भोलिको दिनमा तिनीहरूले त्यो सबै हेरोस् भनेर, अन्त अब ठुलो भएर हेर्छ नि त, त्यो हेरोस् भनेर। सो अब सबै लामो त म बोल्दिनँ, बिचबिचमा के के हुन्छ तपाईँलाई भन्दै गर्छु। अब कति वर्ष वर्ष फेरि कति महिना बाद बनाउँदा त खिच्नै बिर्सिँदो रहेछु, अब कति कुराहरू त खिच्नै बिर्सिँदो रहेछु, तर पनि अब ट्राई गरेको छु कति जतिवटा हुन्छ अब यिनीहरूको लागि मेमोरीलाई क्याप्चर गर्नु चाहिँ। सो हेर्दै जानुहोस् के हुन्छ कसो हुन्छ, जतासुकै भयो भने पनि नरिसाउनुहोस्। सो यो चाहिँ खासमा चाहिँ नानीको लागि मेमोरीको लागि हो। सो अब कन्टिन्यू गर्छु, हेर्नुहोस् नि ल।
अभी ना जाओ छोड़ कर, ये दिल अभी भरा नहीं, अभी ना जाओ छोड़ कर।
ईशान त कपाल मिलाएको मिलाएको भयो कुनै किन। हामी चाहिँ यसमा छु, अन्त आरुषहरूको एउटा गाडी छ, अन्त ट्रलीहरू चाहिँ एउटा गाडीमा छ हाम्रो। हामी चाहिँ आइपुग्यौँ यहाँ अब एयरपोर्टमा हो, सामानहरू निकाल्दैछ। यो चाहिँ इशानको मात्रै हो, दुइटा चाहिँ। तिन बोक्नु, ट्रलीमा बोक्नु। त्यही यता आरुषलाई भेट्यो, आरुषी पनि गएको रिन्जीसँगै कलेज, सेम कलेज। यता कस्तो आउँदै देखेको हेर न, सेम कलेज, सेम पिजी।
स्पेनको पो रहेछ त।
के भने?
स्पेन।
के भने कृष्णले है?
स्पेनको पो रहेछ त पार्टी भन्दैछ।
आरुषीको मम्मीले पनि हेर्छ नि, भ्लग बनायो भने चाहिँ नि। हामी छुट्टा छुट भएर नि गाडी अगाडि त्यही त।
हो नि, तपाईँहरू ढिलो।
डिप्रेसनमा गइरहेको छ यहाँ मान्छे चाहिँ।
हामी त अताले हेर्नु न, के भन्छ, त्यो सुटकेस त ल्याउँदै कुद्दै।
हाम्रो चाहिँ कति 5:10मा हो, यति बजिसक्यो।
मन्डे।
ढिलो भइसक्यो। यहाँ चाहिँ हामी सबजना कुद्दैछु, किनभने हामीलाई चाहिँ पुरा ढिलो भइसक्यो हो। हाम्रो चाहिँ टाइम छैन, त्यही भएर चाहिँ कुदाकुद भइरहेको छ। छिटो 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 छिटो। यस्तो कुदाइ हुँदैछ कि हाम्रो चाहिँ। छिटो छिटो, रन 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 रन। भागो, ढिलो भइसक्यो हामीलाई चाहिँ। भागो भागो भागो। हाम्रो प्राइभेट जेट छ। ए, हामी जाँदा यो एयर इन्डिया हाम्रो, हाँ? अँ, छ त, अर्को देशको गस भन्दा त गरेको त। यो हो हाम्रो। बल्ल बल्ल आइपुग्यो है। यो चाहिँ रिन्जीको सिट हो, रिन्जीको सिटमा चाहिँ म बसेको छु। मेरो सिटमा चाहिँ रोशन बसेको छ, रोशनको सिटमा चाहिँ आरुषि, किनभने हाम्रो यता र उता भयो नि त हो। पर दुईजना छ, आमा छोरा, छोरी छोरी, बाउ बाउ। छुट्टी छ नि त। कस्तो कुद्यो नि हामी है।
के भएछ? निस रिटाइनस् त, निस रिटाइनस् त। किन बेसी उयो हालेर प्लेन हालेर जाऊ भन्यो। कस्तो डरलाग्दो त अहिले चाहिँ यहाँनिर मौसम खराबको कारणले गर्दा चाहिँ नि पुरा उयो हुँदैछ, झट्का लागेको लागेको छ प्लेनमा। त्यही कारणले बिचरा मेरो छोरा वासरुम गएको थियो, जानु पनि पाएन अरे। जाऊ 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 भन्यो नि। अँ पनि भन्दैन हौ।
यस यस।
यस यस भन्छ। चाहिँ अहिले ल्यान्ड भयो 8 बजी। भ्लग पनि एकदम स्टोरेज उयो हुँदा हुँदा मात्रै हुन्छ, स्टोरेजले गर्दा अट्टी नट्याउनु खोजेको हेर्नु नि। रोशन, रोशन, अघि बेङ्गलोर एयरपोर्ट के भने? अँ, मलाई यस्तोमा चढ्नु इच्छा थियो त हामी त्यही त। सबैले त्यो उयो बोकेर
यिनीहरूले मलाई तानेको हेर न। गाइस, मलाई यिनीहरूले ताने कि म अब खतरा रिभेन्ज लिन आँटेको छु।
नगर्नु, अघि तानिस् त मलाई।
Guys, here from Africa.
Huh?
From Africa.
खै चलेन नि।
म पनि जानु मन लागिरहेको थियो नि अन्त कस्तो एक्लै गएको। छोरीहरू भरे यत्तिको चाहिँ हुनु पऱ्यो नि हो। अब मैले बोक्नु सक्दैन अरे भनेर चाहिँ बोकिदिएको अरे यिनीहरूले। आम्मा, सानो फ्याँकिनुहोस् त अन्त। आम्मा, घुमाइ पनि खतरा छ। रिन्जी, आरुसी।
अलि अलि अलिक पोजहरू मात्र राम्रो।
ए, मलाई पनि चढ्नु मात्रै चढेँ, एक्सपिरियन्स त गरिराख्नु पऱ्यो नि होइन। अब चाहिँ यहाँनिर सबैजना लगेज लिनु गइरहेको छ। थाक्यो, टाउको दुख्यो मलाई त पुरा। यही हो कि त नम्बर 8? यिनीहरू चाहिँ डोरा ट्रली बोलाएछ भक्कु सामान लिएर। अरू पनि गइसक्यो। यहाँ चाहिँ बहिनी हाई गर। यहाँ चाहिँ बहिनी नानीसँग एक्लै आएको रहेछ। अन्त मैले चाहिँ उसको ट्रली हेल्प गरिदिएको। उसको हस्बेन्ड आएको छ अरे नि त। अन्त हेर्नु चाहिँ कता कता भइसक्यो।
इडली, डोसा।
कस्तो खुसी भइरहेको छ घर छोडेर आएर यो।
कोकोनट।
आम्बो, ओए इसाना, के राम्रो देखेको यहाँ हेर्न।
त्यही त नि।
क्या राम्रो देखेको। ए, थोमसको पनि याद आयो यस्तो गर्दा त। ओए ओए, यस्तो गर्दा थोमससँग याद आएन? फोटो यसरी खिच्नु भन्छ नि ऊ सेम। अब ट्रलीहरू चाहिँ यहाँ हेर न।
IPhone, iPhone.
साँच्चै क्या त, क्या राम्रो राम्रो देखेको यिनीहरूलाई त।
राम्रो।
यहाँ चाहिँ गाडी बनेको रहेछ, गाडी आउँदैछ। हाम्रो ट्रली देखेर बेहोस हुन आँटिसक्यो मान्छेहरू पनि। मेरो चाहिँ यो ब्लू कलरको है। हाम्रो रुम, म र रोशनको, अनि यो चाहिँ रिन्जी र आरुसीको रुम।
हामी सुरुवाल लगाउँ यो आइरसको।
अँ।
देखायो तपाईँले, तपाईँले मेरो देखायो।
त्यो त म र आसेङको पो भने त। यहाँ चाहिँ वीरेन्द्र दादा र इसान। ला। मैले तिमीहरूलाई त्यही सोध्नु, लुगा फेर्नु कि नफेरी जान्छ।
हेर्नु न प्लिज, तपाईँ पनि सुरुवालै
त्यही निकालिसकेको थिएँ कि फेरि मैले नफेरेको। तिमीहरूले त्यही सोध्नु आउँदा तँहरू दैलो नखोल्ने त्यस्तो हुन्छ।
ए हेर्नु, आन्टी नाङ्गै थिए।
अहिले चाहिँ राति 11:30 हुन हामी चाहिँ खाना खान आएको यहाँनिर डब्लुसीमा। यहाँ चाहिँ हाम्रो एउटा बाख्राकोटको भाइले स्टल खोलेको रहेछ नि त। यहाँ चाहिँ भाइको रहेछ। मोमो खान आएको। रोशन चाहिँ दादा चाहिँ आउँदैछ। हामी बसेको होटल चाहिँ तल छ।
खाना खानु आएको जग्गा चाहिँ यो हो। This is the place. म चाहिँ अहिले खाना आयो, हामी चाहिँ भेज खाने, यो चाहिँ नन भेज। चिकन खै लेग पिस डरलाग्दो देखेको थिएँ त हौ अघि त।
उयो।
नान पनि रहेछ यता थाली हो, पन्जाबी स्पेसल थाली। ग्रिन चिकन खै आरुषि चाहिँ। गुड नाइट गर्ल्स। जाऊ, गर्ल्सलाई चाहिँ के भयो? टाउको दुखेको सिरियस भएछ।